हेलो नमस्ते सबैजनालाई स्वागत छ प्रेम केसी ब्लगमा। आज हामी कहाँ छौँ भन्दाखेरि भक्तपुर जिल्ला सल्लाघारी भन्ने ठाउँमा छौँ, भक्तपुरमा होइन। ल तपाईँहरूले देख्न सक्नुहुन्छ दसैँको लागि चाहिँ च्याङ्राहरू चाहिँ यो चौरभरि प्रशस्त छ होइन। अब आइसकेको अवस्था छ, तपाईँहरूलाई चाहिँ नि च्याङ्रा बुकिङ गरेर अब घरमा लगेर राख्दै गर्नुभयो भने हुन्छ। हेर्नुहोस् त यहाँ टहरहरू बनाएर एकदमै व्यवस्थित भइसकेको छ होइन। अब चाहिँ दसैँ नजिक आएको कारणले गर्दाखेरि अहिले चाहिँ नि धेरै च्याङ्राहरू भटाभट आउने सुरु भइसकेको अवस्था छ होइन। तपाईँहरूलाई देखाउन चाहन्छु, यी चौरभरि छ च्याङ्राहरू है। अब भटाभट आउने क्रम जारी भइरहेछ र के छ कसो छ भन्दाखेरि चाहिँ नि अब चौरमा चाहिँ पुरा टहरहरू बन्ने सुरुवात भइरहेको छ र च्याङ्राहरू लगभग लगभग अहिले सबै त आइसकेको अवस्था छैन। यस 4-5 ग्रुप चाहिँ च्याङ्राहरू आइसकेको छ होइन। दसैँको लागि भए पनि जे जस्तो भए पनि नेपाल चाहिँ अलिकता अहिले रवासी भएको अवस्था पनि छ। त्यो भए बेला पनि अब दसैँ मनाएर राम्रोसँग चाहिँ दसैँ मनाउनु पर्छ भन्ने लागिरहेछ र तपाईँहरूलाई पनि अग्रिम दसैँको चाहिँ शुभकामना भन्न चाहन्छु सबैजनालाई। र हामी अब काम खासै छैन अहिले, जेनजीको आन्दोलनले गर्दाखेरि कामहरू छैन र यसो चौरमा आएर चाहिँ हामी चाहिँ यसो च्याङ्रा चराउने काम पनि गर्दैछौँ होइन। तपाईँहरू पनि यसो फुर्सदमा हुनुहुन्छ भने च्याङ्रा चराउन सक्नुहुन्छ है। र तपाईँहरूलाई पनि जानकारी होस् भन्नको लागि चाहिँ यो च्याङ्राहरू चाहिँ चौरमा राखेको र यहाँ चाहिँ व्यवस्था भएको है। एकदमै ठुलो ठुलो च्याङ्रा, सिङ पनि यति लामो लामो छन् होइन। तपाईँहरूलाई पनि च्याङ्रा कहाँ पाइन्छ, के छ अवस्था भनेको चाहिँ तपाईँहरूलाई पनि जानकारी होस् भन्नको लागि चाहिँ हामी चाहिँ दुई तिनजना आएर हामी यहाँ भिडियो खिच्दैछौँ। र हाम्रो चाहिँ क्यामराम्यान भाइलाई पनि धन्यवाद भन्दै हामी बिदा चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।